नमस्कार। एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमाझमा। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत भन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
किराँत राईहरूको ऐतिहासिक पर्व साकेला उभौली भव्य रूपमा सम्पन्न भएको छ। 15 दिन अघिबाट सुरु भएको साकेला जिल्लाभर मनाइने गरिएको छ। किराँत राईहरूको बाहुल्यता रहेको भोजपुरमा उभौली र उधौली विशेष रूपमा मनाउने गरिएको किराँत राई यायोखाका केन्द्रीय सदस्य मातृका राईले बताइन्। स्थानीय टुडीखेलमा आयोजित उभौली कार्यक्रममा चासुम सिली, पापा सिली, नारावा सिली प्रदर्शन गरिएको थियो। कार्यक्रममा किराँत राई समुदायका बाहेक अन्य समुदायको समेत सहभागिता रहेको थियो। कार्यक्रममा सिलिहाङपा र सिलिहा मङमालाई फेटा गुठाई सम्मान गरिएको थियो। यसपटकबाट किराँत राई यायोखाको पहलमा टुडीखेलमा किराँत राईको परम्परागत परिकारहरू समेत राखिएको छ।
कोशी राजमार्ग अन्तर्गत जोगबनी किमाथाङका त्रिदेशीय व्यापारिक 6 लेन मार्ग विस्तारमा इटहरी उपमहानगरपालिकाले उपमहानगरपालिका क्षेत्रभित्र व्यापारिक मार्गमा केन्द्रबाट दायाँ बायाँ 15 मिटर मात्र कायम गर्नुपर्ने निर्णय गरेपछि व्यापारिक मार्गको विस्तारको काम अन्यल भएको छ। इटहरी चोकमा व्यापारी र इटहरी उपमहानगरपालिकाले कोशी राजमार्ग अन्तर्गत जोगबनी किमाथानका त्रिदेशीय व्यापारिक मार्ग विस्तारमा असहयोग गरेको भन्दै व्यापारी र उपमहानगरपालिकाको सर्वत्र विरोध हुन थालेको हो। वैशाख 10 गते उपमहानगरपालिकाले नगर क्षेत्रमा निजी घर भत्किने भन्दै उपमहानगरपालिकाले सड़क केन्द्रदेखि दायाँ बायाँ 15 मिटर मात्र कायम गर्नु भनेर सड़क निर्माण आयोजनालाई पत्र पठाएका कारण विस्तार कार्य अलपत्र परेको हो। राजमार्ग निर्माण व्यवस्था ऐन अन्तर्गत 2021 फागुन 16मा जोगमनी धरान सड़कलाई सेन्टर लाइनबाट दायाँ बायाँ 25-25 मिटरको बाटो बनाउने निर्णय भएको अभिलेख छ।
स्थानीय तहमा स्रोत व्यवस्थापन तथा योजना प्रक्रिया सम्बन्धमा गुल्मेली अधिकृत समाज काठमाडौँको आयोजनामा जिल्लामा पहिलो पटक स्थानीय तहका पदाधिकारी र कर्मचारीहरूको क्षमता विकास गर्ने उद्देश्यले उनीहरूसँग अन्तर्क्रिया गरिएको छ। जिल्लाका 2 नगरपालिका र 10 गाउँपालिका सहित 12वटा स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतहरूलाई स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारीहरूलाई स्थानीय तहको काम कर्तव्य र अधिकार लगायतका विषयमा जानकारी गराइएको छ। कार्यक्रममा संघीयताको निर्माण प्रक्रियासँगै स्थानीय तहमा नेतृत्व लिँदै महत्वपूर्ण जिम्मेवारी वहन गरेका जनप्रतिनिधि र कर्मचारीहरूलाई स्थानीय तहमा भए गरेका काम र आगामी दिनमा योजना बनाउँदा पहिचान गर्नुपर्ने आवश्यकता र गरिने विकास निर्माणका कामहरूको अनुगमन र त्यसको मूल्याङ्कन के कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराइएको थियो।
झापाका चारजना युवाले खोला किनारको उपयोगहीन जग्गा भाडामा लिएर करोडौं लगानीमा कुखुरा पालन सञ्चालन गर्दै आएका छन्। उनीहरूले कुखुराका चल्ला उत्पादन गर्ने उद्देश्यले ह्याचरी सञ्चालनमा ल्याएका हुन्। बिर्तामोड 2 स्थित वीर अमरसिंह माविको घाग्रा खोला किनारको 4 बिघा 2 कट्ठा जग्गा भाडामा लिएर फर्म सञ्चालन गरिएको छ। त्यस बापत उनीहरूले विद्यालयलाई वार्षिक 80,000 भाडा बुझाउँछन्। त्यहाँदेखि करिब 300 मिटर टाढा कन्काई 8मा ह्याचरीको आफ्नै स्वामित्वमा रहेको 1 बिघा 11 कट्ठा जग्गामा चल्ला उत्पादन गर्ने मेसिन सहितको भौतिक संरचना तयार गरिएको छ। तारा परसाई, निर्जा शिवाकोटी, भरत ओडारी र युवराज गुरुङ गरी चारजना लगानीकर्ताले मेची अञ्चलमै पहिलो पटक रु 14 करोडको लगानीमा भाटभटेनी इन्टरनेसनल ह्याचरी प्रणाली सञ्चालनमा ल्याएका हुन्। ह्याचरीमा मलेसियन कप 5 जातका कुखुरा पालिएको छ। हाल ह्याचरीमा मलेसियाबाट ल्याएका 7,000 कुखुरा छन्। यो जातको कुखुरालाई वर्षैभर अण्डा दिने गरेको सरकार सञ्चालक तारा परसाईले बताए।
सुनसरीका पुरुषतर्फ सुनसरीका श्याम राई र महिलातर्फ तेह्रथुमकी आशा लिम्बुले प्रदेश नम्बर 1 स्तरीय प्रथम mayor cross country cycle race च्याम्पियनसिपको उपाधि जितेका छन्। धरान 14 विजयपुरमा रहेको पञ्चकन्यामा आयोजित प्रतियोगितामा पुरुषतर्फका घनश्यामले 25 किलोमिटरको दूरी 1 घण्टा 34 मिनट 52 सेकेन्डमा पार गर्दै प्रथम भएका हुन् भने महिलातर्फकै विजेता आशा लिम्बुले 11 किलोमिटरको दूरी 1 घण्टा 15 मिनट 44 सेकेन्डमा पार गरेकी थिइन्। विजेता दुवैले नगद 15-15 हजार प्रमाणपत्र र ट्रफी हात पारेका छन्। त्यस्तै पुरुषतर्फ सुनसरीकै अभिषेक लिम्बुले 15 किलोमिटरको दूरी 1 घण्टा 37 मिनट 29 सेकेन्डमा पार गर्दै दोस्रो र सुनसरीकै दीपक जिमीले 1 घण्टा 48 मिनट 38 सेकेन्डमा पार गर्दै दोस्रो र तेस्रो भएका थिए। उनीहरूले क्रमशः 10,000 र 5,000 नगद सहित प्रमाणपत्र र ट्रफी हात पारेका थिए। त्यस्तै महिलातर्फको 11 किलोमिटरको साइकल दौडमा सुनसरीकी अनिसा गुरुङ र सुनसरीकै ईशा तामाङ दोस्रो र तेस्रो भएका थिए। उनीहरूलाई नगद क्रमशः 10,000 र 5,000 सहित ट्रफी प्रमाणपत्र वितरण गरिएको थियो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रामपुर नगरपालिका पाल्पाका 30 जना युवाहरूलाई डकर्मी तालिम प्रदान गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत जिल्ला समन्वय समितिको सचिवालय गुल्मीले रामपुरमा 7 दिने तालिम सम्पन्न गरेको हो। तालिमको समापन गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापाले भूकम्प आफैले क्षति गर्ने, मानिसले निर्माण गरेको कमजोर संरचनाले धनजनको क्षति हुने भएकाले भूकम्प प्रतिरोधी घर निर्माणमा विशेष जोड़ दिन आग्रह गरे। कार्यक्रममा रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वासुदेव रेग्मीले रामपुर क्षेत्रमा निर्माणको कामहरू तीव्र गतिमा भइरहेको बताउँदै भूकम्प रहित घर निर्माणमा डकर्मीहरूले विशेष भूमिका खेल्ने बताए। कृषि सेवा केन्द्रको हल बेझाडमा भएको कार्यक्रममा रामपुर नगरपालिका भित्रका 30 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो।
सदरमुकाम गमगढीमा एनआईसी एसिया बैंकले पहिलो पटक एटीएम सेवा सञ्चालनमा ल्याएको जनाएको छ। एक वर्ष अघिबाट बैंकिङ सेवा सुरु भएको एनआईसी शाखाले सदरमुकाम गमगढीको मिलन चोकमा आफ्नो कार्यालय अगाडि एटीएम सेवा सुरु गरेको हो। शाखाले यसअघि नै होटल पसलमा बिल तिर्दा नगद दिन नपर्ने गरी पज र भिसा कार्डको सेवा विस्तार गरिसकेको थियो। जिल्लामा 2750 जना यसका ग्राहक रहेका 250 जनाले एटीएम कार्ड लिएका बैंकका शाखा प्रमुख सुवास साईले जानकारी दिएका हुन्। भिसा कार्ड मार्फत 24 घण्टा सेवा लिन सक्ने गरी एटीएम सेवा सुरु गरिएको उनले जानकारी दिए। विशेष गरी बाहिरबाट आउने पर्यटकले नगद बोकेर हिँड्न नपर्ने, नेपालका जुनसुकै बैंकको एटीएम कार्डबाट पनि रकम निकाल्न सकिने शाखा प्रमुख साईले बताए। बैंकले सुरुमा एनआईसी एसिया बैंकले शून्य मौजातमा खाता खोल्न सकिने र सुरुमै एटीएम कार्ड लिन चाहने ग्राहकले निशुल्क कार्ड पाउने व्यवस्था समेत गरेको छ।
स्याङ्जामा पत्रकार आचार संहिता जागरण एक कार्यक्रमका बीच सम्पन्न भएको छ। प्रेस काउन्सिलको आयोजना तथा नेपाल पत्रकार महासंघ स्याङ्जा शाखाको संयोजनमा जागरण कार्यक्रम गरिएको हो। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति प्रमुख सीता सुन्दासले पत्रकारिता भनेको राज्यको चौथो अंग भएकाले मुलुकलाई सही दिशातर्फ डोहोर्याउनका लागि पत्रकारको कलम निकै संवेदनशील रहेको बताइन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी केशरी निरौलाले पत्रकारिता समाजको ऐना रहेको भन्दै समाजमा रहेका विभिन्न सवालहरू पत्रकारिताकै माध्यमबाट सम्बन्धित निकायमा पुग्ने बताए। कार्यक्रममा जिल्ला समन्वय उपप्रमुख दिलीप कुमार बगाले, पुतली बजार नगरपालिकाका कार्यवाहक प्रमुख महेश पुरी, प्रहरी नायब उपरीक्षक प्रकाश विष्ट, प्रेस काउन्सिल नेपालका सदस्य चेतनाथ धमला, रेडियो स्याङ्जाका प्रबन्धक रमेश गोदार, पत्रकार महासंघका कोषाध्यक्ष गोपाल जीटी लगायतले मन्तव्य राखेका थिए।
पर्वतको मोदी गाउँपालिकाको तेस्रो गाउँसभा पर्यटकीय गाउँ चित्रेमा सम्पन्न भएको छ। गाउँपालिकाले गाउँसभाबाट 18वटा गाउँ नीति पास गरेको हो। गाउँपालिकाका कार्यपालिका सदस्य तथा वडा अध्यक्षहरूले गाउँको विकास र समृद्धिका लागि विधेयक पास गराएका हुन्। गाउँपालिका अध्यक्ष प्रेम शर्मा पौडेलले गाउँपालिका स्थानीय तह भइसकेको कारण गाउँपालिकालाई राजपत्रमा निष्कासन गर्न पाउने अधिकार संविधानले प्रत्यायोजन गरेका कारण गाउँको विकास ऐन नीति पास गराउन गाउँसभाको आयोजना गरेको बताए। अध्यक्ष पौडेलले स्थानीय राजपत्रमा स्थानीय कानून प्रकाशन गरेर लागू गराउने गरी गाउँसभाबाट नीति पारित गर्न लागेको बताए।
भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा स्थानीय तहको भूमिका विषयक एक दिवसीय गोष्ठी नेपालगंजमा सम्पन्न भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोग र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको संयुक्त आयोजनामा प्रदेश नम्बर 5 अन्तर्गत बाँके, बर्दिया, दाङ, रुकुम र रोल्पा जिल्लाका स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृतहरूबीच उक्त गोष्ठी आयोजना भएको हो। कार्यक्रममा अख्तियार दुरूपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर गणेश राज जोशीले अख्तियारमा परेका 10% मुद्दा फर्सेट भएको र बिगो असुली भने उत्साहजनक रहेको बताए। उनले स्थानीय तहमा भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नका लागि स्थानीय तहका जनप्रतिनिधि र प्रशासकीय अधिकृतहरूले निगरानी, अनुगमन र समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने बताए।
नेपाल निजामती कर्मचारी युनियन संघ कास्कीको आयोजनामा समाजवाद अध्ययन केन्द्र चागु नारायण भक्तपुरले नेत्रहीन विद्यार्थीहरूका लागि सेतो छडी, पेनड्राइभ, बैशाखी झुल, व्हीलचेयर विश्व नर्स दिवस 2075 का अवसरमा अपाङ्ग मैत्री समाज कास्की पोखराको अनुरोधमा सामग्री वितरण गर्यो। सामग्री वितरण कार्यक्रमको उद्घाटन प्रदेश सभासद बिन्दु कुमार थापा र समाजवाद अध्ययन केन्द्रका अध्यक्ष दुर्गा फुयालले गरेका थिए। सो अवसरमा नेत्रहीन र अपाङ्ग गरी 110 जना विद्यार्थीलाई सामग्री वितरण गरिएको छ, जसमा सेतो छडी 30 जनालाई, रेडियो र पेनड्राइभ 40 जनालाई, झुल 50 जनालाई, व्हीलचेयर 1 जनालाई र बैशाखी 1 जनालाई गरी करिब 1,60,000 बराबरको सामग्री वितरण गरेको समाजवाद अध्ययन केन्द्रका अध्यक्ष दुर्गा फुयालले बताए।
मकवानपुरको गढी गाउँपालिकाका एक युवक आर्थिक कारणले तनावमा रहेका युवाहरूका लागि एक उदाहरण हुन्। उनले आर्थिक उपार्जनका लागि वैदेशिक यात्रा, सरकारी जागिर वा अवैध धन्दा गर्न नपर्ने उदाहरण देखाएका छन्। सहजै सवारी पुग्ने गढीको आम भन्ज्याङबाट केही भित्र अप्ठ्यारो गाउँमा गरेको कृषि उपार्जनबाटै उनले गतिलो उदाहरण पेश गरेका हुन्। गाउँमै रहेर कृषिबाटै मासिक 3 लाख रुपैयाँ भन्दा बढी आमदानी गर्दै आएका छन्। गढी गाउँपालिका 3 का 32 वर्षीय ज्ञानेन्द्र रिमालले कुखुराको अन्डा र काँक्रो बिक्री गरेर महिनाको 3 लाख रुपैयाँ बराबरको आमदानी गर्ने गरेको बताए। 12 कट्ठा जमिनमा लगाएको 5000 बोट काँक्राबाट दैनिक 30 टन काँक्रो बिक्री गर्ने गरेको बताएका उनले अहिलेसम्म 450 क्विन्टल काँक्रो बिक्री गरिसकेका छन्। अब दुई पटक उत्पादन लिँदा 80 क्विन्टलसम्म बेच्न सकिने उनले बताए।
पुतली बजार नगरपालिका वडा नम्बर 3 स्थित बाटखोला बजारमा लुम्बिनी विकास बैंकको 62औं शाखा एक कार्यक्रमका बीच उद्घाटन भएको छ। राष्ट्र बैंकबाट वित्तीय कारोबारका लागि इजाजत प्राप्त उक्त बैंकले 3 अरब चुक्ता पुँजी रहेको बताएको छ। बैंकको उद्घाटन गर्दै बैंकका सञ्चालक गणेश राज रेग्मीले कर्जा र निक्षेपलाई स्थानीयवासीका मागका आधारमा व्यक्तिका घर घरमा पुर्याउने लगायत बैंकद्वारा उपलब्ध सबै सेवा सुविधा उपलब्ध गराउने उद्देश्यसहित बैंक स्थापना गरिएको जानकारी दिए। सञ्चालक रेग्मीले सामाजिक सुरक्षा भत्ता बापतको सरकारद्वारा उपलब्ध रकम घर घरमै पुगेर सेवा दिन समेत आफूहरू तयार रहेको बताए। कार्यक्रममा पुतली बजार नगर कार्यवाहक प्रमुख महेश पुरीले बैंकको क्रियाकलापका आधारमा नगरपालिकाले नियम बनाउने बताए। कार्यक्रममा उद्योग वाणिज्य संघ स्याङ्जाका अध्यक्ष विक्रान्त कुमार श्रेष्ठ सुवर्ण, पत्रकार महासंघका अध्यक्ष ओम प्रकाश शर्मा, च्याम्बर अफ कमर्सका अध्यक्ष निर्मला लम्साल लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए।
शेर्पा प्रहरीको उत्पादन डफट बियरको औपचारिक शुभारम्भ पोखरामा सम्पन्न भएको छ। शेर्पा प्रहरीको उत्पादन डफट बियरको उद्घाटन प्रदेश 4 का प्रदेश सांसद राजीव पहारीले उद्घाटन गरेका हुन्। उद्घाटनको क्रममा देशमा विदेशी मदिराको अत्याधिक बिक्री हुने गरेको र अब आफ्नै देशमा उत्पादित मदिरा वाइन बियरको प्रोत्साहन दिने र सरकारले ट्याक्स फ्री गर्नुपर्ने पहरीले बताए। शेर्पा प्रहरीको उत्पादन दुई रङमा बजारमा आएको छ। हिमालयन रेड बियर सुनौलो रङमा पाइन्छ भने खुम्बु कलश कालो रङमा बजारमा उपलब्ध हुने शेर्पा प्रहरीका सञ्चालकले बताए।
मुगुमा बढ्दै गएको मदिरा तथा लागू पदार्थको सेवन रोक्नका लागि जिल्ला सदरमुकाममा वृहत अन्तर्क्रिया सहितको कार्ययोजना निर्माण भएको छ। गृह मन्त्रालयको निर्देशन अनुसार जिल्ला प्रशासन कार्यालय मुगुको आयोजनामा मदिरा तथा लागू पदार्थको प्रयोग तथा रोकथामका विषयमा अन्तर्क्रियाबाटै कार्ययोजना निर्माण भएको हो। कार्यक्रममा बोल्दै स्थानीय महिलाले आफूहरू मदिरा नियन्त्रणमा सक्रिय भएको भए पनि सामाजिक रूपमा पूर्ण रूपमा सफल भने समाजले हुन नदिएको अनुभव राखे। उनीहरूले प्रशासन, प्रहरी तथा जिल्ला स्तरका सरकारवालाहरूको सक्रिय सहभागिता रहेको खण्डमा अझै पनि मदिराको नियन्त्रण सम्भव रहेको स्थानीय महिला तारादेवी मल्लले उल्लेख गरिन्। अन्तर्क्रियाले 6 दिने लागू पदार्थ तथा मदिरा नियन्त्रणको कार्ययोजना समेत तयार पारेको छ। अन्तर्क्रिया कार्यक्रममा जिल्ला स्तरका सरकारवाला निकायहरूले मदिरा तथा लागू पदार्थको नियन्त्रण गरी जिल्लालाई मदिरा निषेधित क्षेत्र बनाउनु पर्ने बताएका छन्। मुगु मकारमारोङ गाउँपालिकाको विभिन्न क्षेत्रमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बा संकलनका लागि सर्वसाधारणलाई जेठ महिनाको 5 गतेबाट खुल्ला गरिने भएको छ। मुगु मकारमारोङ गाउँपालिकाको चैत्र 26 गते बसेको कार्यपालिकाको बैठकले गाउँपालिकाका विभिन्न क्षेत्रमा पाइने यार्सा गुम्बा संकलन गर्नका लागि जिल्लाभित्रका बासिन्दा र बाहिर जिल्लाबाट आउने सर्वसाधारणलाई जेठ 5 गतेदेखि खुल्ला गरिने बताएको हो। जेठ 1 गतेदेखि 4 गतेसम्म वन प्रवेशका लागि गाउँपालिकाले कर उठाउने र कर बुझाएका संकलनकर्ताले 5 गते बिहान वन प्रवेश गर्न पाउने मुगु मकारमारोङ गाउँपालिकाका निमित्त कार्यकारी अधिकृत गौरीकान्त चौलागाईले जानकारी दिए। चौलागाईका अनुसार जिल्लाभित्रका सर्वसाधारणबाट प्रति व्यक्ति 1500 र बाहिर जिल्लाबाट आउने संकलनकर्ताबाट 2000 कर उठाइने भएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई निरन्तरता दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभेन्युज एट दिसमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।